अस्ट्रेलियामा अहिले सम्भवतः तपाईँको गाउँ घरबाट आयो भने आफूले चिनेको दाइ भाइ साथी छिमेकी नभएको भन्ने छैन। तपाईँ पब्लिकसँग म्यान्डेट लिएर म गर्छु भनेर आएपछि तपाईँले गर्नुपर्छ भन्ने मेरो मानसिकता हो। मैले भन्ने भनेको यस कतिपय कुरा म अनफेयर भएँ होला, तर यसरी आफ्नो कम्युनिटीलाई सर्भ गर्ने अपर्च्युनिटी सबैलाई मिल्दैन। 90भन्दा बढी देशमा एनआरएन हुँदै गर्दा पनि एनआरएनए अस्ट्रेलियाको स्ट्रेन्थ साख भनेको अरूको भन्दा फरक छ। अझै भन्ने हो भने त्यसैले एनआरएनएलाई चाहिँ अरू विभिन्न कन्ट्रिजहरूमा भएको आइसिसीको च्याप्टरको रूपमा मात्रै हेर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्योभन्दा हामी फरक छौँ।
जस्तो एनआरएनए कम्युनिटीको लागि कम्युनिटी बेस्ड अर्गनाइजेसन हो भन्छौँ हामी होइन, तर कहीँ न कतै कतै न कतै अब राजनीति गर्ने ठाउँ हो भनेर पनि परिष्कृत भइसकेको छ।
त्यति बेलाको द्वन्द्वकालमा फ्रस्ट्रेट भएर बाहिर आएको एउटा ठुलो पुस्ता छ र त्यो पुस्ता क्वाइट पोलिटिकली कनेक्टेड छ। उहाँहरूको लागि पोलिटिक्स अनफिनिस बिजनेस छ र त्यसलाई काहीँ न काहीँ यहाँ उहाँले रिफ्लेक्ट गर्नुभएको छ। तपाईँहरू बाहिर बस्ने, कमेन्ट गर्ने, गाली गर्ने अथवा प्रोडक्टिभ फिडब्याक नदिने हो भने त्यो चेन्ज हुँदैन। तपाईँ कसैको डेथ हुन्छ, कोही क्रिटिकल्ली बिरामी हुन्छ भने इभन यसलाई एकदमै सहज रूपमा लियौँ, नेपाल एम्बेसीले चाहिँ एनआरएनलाई गुहार्छ।
के साँच्चीकै मेम्बर ड्राइभ गर्नको लागि त्यस्तै किसिमको चलखेल भनौँ यो शब्द, अथवा त्यस्तै किसिमको ट्रेन्ड चल्न जरुरी छ कि त्यत्तिकै पनि मान्छेलाई अवेर गराउन जरुरी छ त?
होइन, यो यस्तो हो, हेर्नु, हामी तटस्थ छौँ। सर्वोच्च अदालतले दिने आदेश हाम्रो लागि स्वीकार्य हुन्छ, जे जे अन्तिम आदेश आउँछ त्यो हाम्रो लागि स्वीकार्य हुन्छ। प्रेजेन्ट गर्ने आफ्ना आफ्ना तरिकाहरू हुन्छन्, तर आफूलाई केही कुरा चित्त बुझेन भनेर अर्को संस्था खोल्दै हिँड्ने गर्ने हुने हुनाले हामीलाई कहाँ पुऱ्याउँछ।
यो मन त मेरो नेपाली हो।
नमस्कार, यो मन त मेरो नेपाली हो पोडकास्टको साथमा हुनुहुन्छ। म सबिन तपाईँको साथमा छु र आज एपिसोड 18 लिएर उपस्थित भएका छौँ र आजको एपिसोड अलिकति विशेष छ। आज हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ जो लामो समयदेखि अस्ट्रेलियामा हुनुहुन्छ र अझ उहाँलाई विशेष रूपमा चिनाउनु पर्दा अहिले एनआरएनए एनसिसी अस्ट्रेलियाको प्रेसिडेन्ट हुनुहुन्छ, संयोजक हुनुहुन्छ भन्नुपर्छ। ढिला गर्दैनौँ, हामी सिधै उहाँलाई स्वागत गर्छौँ। स्वागत छ अनिलजी कार्यक्रममा।
धन्यवाद सबिनजी,
एकदम खुसी लागिरहेको छ, डार्विन आउनुभएको छ।
म पनि खुसी छु। इस्ट कोस्ट विन्टर होइन, चिसो मौसमबाट यस्तो न्यानो मौसममा आउँदाखेरि त्यो छुट्टै किसिमको मनबाटै खुसी छ।
हजुर
फेरि म चितवनमा हुर्केको मान्छे, मलाई चाहिँ वार्म वेदर एकदमै मनपर्छ।
हजुर।
So I feel like I'm home.
अनि अब हाम्रो कार्यक्रमको फर्मेट चाहिँ कस्तो छ भन्दा स्टार्टिङ गर्नुभन्दा अगाडि हामी यसरी चट्ट छातीमा हात राख्छौँ होइन, अनि यो मन त मेरो नेपाली हो भन्छौँ, जुन कार्यक्रमको नाम हो होइन।
आहो,
यसरी छातीमा हात राखेर यो मन त मेरो नेपाली हो भनौँ होला। ल
हस्, यो मन त मेरो नेपाली हो।
ओके, अब सिधै जाउँ। अब हामी कार्यक्रममा एकदम अनफर्मल भएर, लाइक एकदम त्यो फर्मल्ली प्रोग्राम गर्दैनौँ हामी, एकदम क्याजुअल भएर कुरा गर्छौँ होइन अनिलजी। पहिला नेपालबाटै जाउँ न त होइन, चितवन भन्नुभयो, कस्तो रह्यो आफ्नो बाल्यकाल, अलिकति त्यताबाट सुरु गरौँ न त।
म होइन चितवन त्यति बेला चाहिँ चैनपुर गाविस थियो, अहिले राज्य पुनर्संरचनापछि खैरेनी नगरपालिका भएको छ। म चितवनमा जन्मे हुर्केर त्यहीँ प्लस टूसम्म म चितवन नै पढेको हो।
हजुर
म अर्किड साइन्स कलेजबाट मैले प्लस टू गरेको। मैले एसएलसी चाहिँ डेजी स्कुल पर्साबाट गरेको हो। मेरो बाल्यकाल औसत थियो, अब गाउँघर परिवेशमा नै हुर्केको हो। बाबा आमाले आफूले सकेको गरेर नै हुर्काउनु भयो, त्यसको लागि धन्यवाद पनि अनुग्रहित पनि छु। अहिले फर्केर हेर्दा त्यो परिवेशमा आफ्नो क्षमताबाट सक्ने हुन सक्ने सबै कुराहरू हाम्रो लागि गर्नुभएको थियो।
हजुर
अनि म पढ्नमा राम्रै विद्यार्थी, त्यसपछि प्लस टू साइन्स गरिसकेपछि काठमाडौँ आइयो र काठमाडौँ आएपछि केही समयमा अस्ट्रेलिया आइयो, त्यसपछिको यात्रा अस्ट्रेलियामै छ।
हजुर। अब ब्याक टु अस्ट्रेलिया आउँ अब होइन, नेपालको लगभग लगभग कुराहरू भइसकेको छ। नेपालमा पनि आफ्नो सङ्घर्ष त अवश्य थियो होला। अब हामी नेपालका कुराहरू फेरि कुनै दिन बसेर मजाले त्यतातिरको कुराहरू पनि गरौँला। अब अस्ट्रेलिया आइसकेपछि अस्ट्रेलिया आउने बाटो कसरी भयो र तपाईँ आउँदाखेरि कति सहज थियो, कति गाह्रो थियो, त्यहाँबाट जाउँ न अब।
म अस्ट्रेलिया चाहिँ सन् 2007 को फेब्रुअरी महिनामा आएको हो र त्यति बेला अस्ट्रेलिया आउँदा पहिला कसरी आइयो भन्ने सवालमा म मेडिसिनको लागि इन्ट्रान्स प्रिपरेसन गर्दै गर्दा स्कलरसिपमा केही नम्बरले मिस्ड आउट भइसकेपछि चाहिँ फेरि त्यो एमबिबिएसको प्रिपरेसनको सिलसिलामा अब त्यो यङ एज, अलिकति भोलाटाइल एज हुन्छ होइन, साथीभाइ विदेश जाने ट्रेन्ड पनि चलिरहेको थियो। त्यही ट्रेन्डमा समहाउ लहे लहे रहर होइन, अलिअलि फ्रस्ट्रेसन, यो सबैको सम्मिश्रणमा अस्ट्रेलिया आइयो। र अस्ट्रेलिया आउँदै गर्दा पहिलो मेरो इम्प्याक्ट चाहिँ अब विशेष गरी घर छोडेर त्यति टाढा कहिले पनि नबसेको, यहाँ आउँदै गर्दा केही न केही डिफिकल्टिजहरू भए। त्यो इमोसनल्ली फेरि म परिवार मम्मीसँग अलिक बढी कनेक्टेड, केही गाह्रो भयो अघिल्ला महिनाहरूमा। तर जब यहाँ सेटल भएर अब सङ्घर्ष गर्नुपर्छ भनेरै आएको होइन, अलि त्यो एजमा सबै कुरा नबुझे पनि के चाहिँ थियो भने राम्रो गर्दै गऱ्यो भने, आफू अनुशासित भयो भने काहीँ न काहीँ पुगिन्छ, बाटो बिगार्नु हुँदैन भन्ने एउटा भित्री मनमा त्यो चेतना थियो। यद्यपि त्यो उमेरमा अलिकति रमाइलो गर्ने होइन, अलिकति केही कुराहरूमा डिस्ट्र्याक्ट हुने भन्ने कुरा अहिले म फर्केर हेर्दा त्यो उमेरको भाइ बहिनीहरू हेर्दा हामी पनि यस्तो गर्थ्यौँ नि है भन्ने अहिले पनि लाग्छ। यद्यपि भित्र चाहिँ राम्रो गर्नुपर्छ होइन, ट्र्याकमा रहनुपर्छ, प्रोग्रेसिभ हुनुपर्छ भन्ने चाहिँ काहीँ न काहीँ मानसपटलमा थियो। र त्यही क्रममा पढियो, पढिसकेपछि आफ्नो व्यावसायिक जीवन सुरु गरियो। कालान्तरमा समुदायमा पनि काहीँ न काहीँ इन्गेज भएर भोलिन्टियर काम गरियो। त्यसपछि एनआरएनको यात्रा पनि भयो। पारिवारिक रूपमा पनि अहिले म विवाहित छु, मेरो तिनवटा बाबु नानीहरू छन्। त्यसैले अहिले फर्केर हेर्दा सङ्घर्ष थियो, किनभने आज जस्तो हरेक घर परिवारको कोही न कोही चिनेको आफ्नो मान्छे, परिवार कोही न कोही छ, तपाईँलाई गाइड गरिदिने मान्छे छ अस्ट्रेलियामा। अहिले सम्भवतः तपाईँको गाउँ घरबाट आयो भने आफूले चिनेको दाइ भाइ साथी छिमेकी नभएको भन्ने छैन। तर हामी आउने परिवेशमा चाहिँ त्यति सहजता थिएन। विशेष गरी अझ सिडनी जस्तो ठाउँमा रुम पाउन साह्रै गाह्रो हुन्थ्यो। र म आफैलाई याद छ, हामी टु बेडरुममा 7-8 जना सङ्घर्ष गर्दै बसेको, सुत्ने रोस्टर लगाएको ती यादहरू अहिले पनि आउँछन्। त्यसैले काम पाउन पनि त्यति नै कठिन अवस्थाहरू थियो। कतिपय कुरा जस्तै फेयर वर्कका कुरा, पे रेटका कुराहरू, त्यो विषयमा हामीलाई त्यति धेरै ज्ञान पनि थिएन। र अहिले जस्तो सूचना हात हातमा त्यति बेला त्यति सहज थिएन। जस्तै अहिले स्मार्टफोन, इन्टरनेटले गर्दा नेपालबाटै आएका भाइ बहिनीहरू प्रिटी मच अस्ट्रेलियाको विषयमा सबै कुरा जानेर बुझेर आउन सक्ने स्थिति छ चाहेको खण्डमा भने। हाम्रो बेला भनेको मम्मी बाबालाई फोन गर्नु पऱ्यो भने पनि कार्ड किनेर टेल्स्ट्राको बुथमा 50 सेन्ट्स हालेर अनि त्यो हिसाब गरेर 15 मिनट मम्मीसँग गर्छु, 10 मिनट बाबासँग गर्छु, अर्को 15 मिनट मामा घर बोल्छु भन्नुपर्ने अवस्थाबाट आज भाइबर, म्यासेन्जर, वाट्सएपमा घन्टौँ होइन तपाईँ सहज रूपमा कुरा गर्नुपर्ने यस्ता कुराहरू अहिले सम्झँदै गर्दा चाहिँ
अब यही कुरामा म साँच्चै जोड्न चाहेँ होइन, फर्स्ट अब आइसकेपछि अभियसली दुःख त गर्नु पऱ्यो होइन, तर तपाईँलाई याद छ आइसकेपछि अस्ट्रेलियामा फर्स्ट जब चाहिँ के गरेको थिएँ भन्ने?
एकदम याद छ मलाई। म आइसकेको भोलिपल्टबाट नै हामी एउटै एउटै उमेरका साथीहरू थियौँ, हामी सँगै पढेर आएका। उनीहरू मभन्दा 2-3 महिना अगाडि आएको हुनाले मलाई अलिकति सहजता पनि भयो। उनीहरूले चाहिँ रेज्युमी बनाएर काम खोज्नुपर्छ भने अब हामी रेज्युमी भन्ने कल्चरबाट आएको होइन। अनि जे थियो उनीहरूको रेज्युमी वर्डमा एडिट गरेर त्यो रेज्युमी प्रिन्ट गरेर त्यसै काम खोज्नलाई हामी मस्मानतिर गइरहेको थियो। धेरै ठाउँमा रेज्युमी छोडेर आइरहेको थियो। त्यसको 2-4 दिनपछि फोन कल आयो एउटा क्याफेबाट। र मलाई याद छ मैले पहिलो काम चाहिँ सायद मोस्मन को क्याफेमा एज अ किचन ह्यान्ड काम गरेको याद छ।
ओके।
त्यसपछि त्यहाँ काम गरिसकेपछि त्यो चाहिँ एकदम टिपिकल अस्ट्रेलियन अथवा वाइट अस्ट्रेलियनहरूको वर्चस्व भएको ठाउँ थियो। अनि मेरो लागि अलिकति कल्चरल सक जुन ब्याकग्राउन्डबाट आएको थियो, धेरै कुराहरू सिक्ने गर्ने मौका पनि मिल्यो। र त्यहाँ केही महिना काम गरिसकेपछि चाहिँ मेरो माइन्डमा होइन अस्ट्रेलियामा आइसकेपछि कस्टमर फेस रोल हुनुपर्छ, त्यसले इङ्ग्लिसको प्रोफिसियन्सीलाई एन्हान्स गर्छ। Somehow English is a language but it's quite important होइन, त्यो हिसाबमा भनेर म चाहिँ फेरि त्यो अपर्च्युनिटी पनि सिक गरिरहेको थिएँ त्यही क्रममा। अनि टोइजरस भन्ने त्यति बेला, अहिले चाहिँ त्यो टोइजरस सप एक्जिस्ट गर्छ जस्तो लाग्दैन, अमेरिकन टोय जायन्ट हो, त्यो मल्टिनेसनल कम्पनी थियो। त्यहाँ जब एप्लाई गरेर त्यहाँ मैले क्रिसमसपछि चाहिँ त्यो अक्टोबर नोभेम्बरपछि क्रिसमस सिजन सुरु हुन्छ, त्यहाँ काम गर्ने मौका पाएँ। त्यसैले मेरो फर्स्ट कपल अफ जब भनेको पहिला मैले किचन ह्यान्डबाट सुरु गरेँ, त्यसपछि म रिटेलमा काम गर्ने अवसर पाएँ। अनि त्यस्तै त्यस्तै गरी अगाडि बढियो।
त्यसै गरी अगाडि बढ्यो होइन त। अब अलिकति फ्यामिलीतिर जाउँ। फ्यामिली भन्नाले अब रिसेन्ट फ्यामिली होइन, नेपालमा गएको कुरा त हामी भनिसकेका छौँ।
हजुर,
विवाहको कुरा गरौँ होइन, लभ म्यारेज कि अरेन्ज म्यारेज?
मेरो चाहिँ समहाउ कसैले ल बिहा गर्नुपर्छ है भनेर भेटाइदिएपछि एकअर्कालाई चिनेर केही समय लिएर विवाह गरिएको भनेपछि यो चाहिँ कम्बिनेसन हो।
पहिला चिनाएर कम्बिनेसन,
पहिला जस्तै कतिपय सवालमा चाहिँ लभ भएर अनि बिहे हुन्छ भने हामीलाई चाहिँ तिमीहरू एकअर्कालाई कम्प्याटेबल हुन्छ होला है, भेट न त, गफ गर्न त भन्ने एउटा फ्यामिली सर्कलबाट यहीँ अस्ट्रेलिया सिडनीमै चिनाइदिइसकेपछि हामीले एकअर्कालाई भेट्यौँ, हामीले नम्बर एक्सचेन्ज गऱ्यौँ, त्यसपछि सम्पर्कमा रह्यौँ, एकअर्कालाई चिन्ने समय दियौँ र त्यो समय दिइसकेपछि ल ठिक छ भनेर हामीले विवाह गऱ्यौँ।
हजुर,
त्यसैले अब यो कम्बिनेसन भन्छु, कम्बिनेसन भन्छु।
यसलाई कम्बिनेसन भन्नु पऱ्यो होइन। बच्चा बच्ची तिनवटा।
हाम्रो भनौँ, हाम्रो तिनजना बाबु नानीहरू छन्। बाबु लगभग लगभग अब 6.5 वर्ष अलिक बढी भयो छोरा, अनि मेरा ट्विन्स नानीहरू छन्, उनीहरू चाहिँ अस्ति भर्खरै अघिल्लो हप्ता मात्र 5 वर्ष पुगे। So we have got very young family, तिनजना बच्चाहरू छन्।
ओके, जस्तो अब अलिकति अब कम्युनिटीमा हुनुहुन्छ होइन, इनफ टाइम म भर्खरै भन्छु तपाईँसँग म लगभग लगभग आधी घन्टा 20 मिनट्स हामी गाडीमा सँगै थियौँ होइन। You got lots of call के होइन, इभन हामीसँग गुड मर्निङ पनि भन्न नपाइकन हामी यहाँसम्म आयौँ नि त, स्टुडियोसम्म आयौँ होइन।
हो,
त्यो हेर्दाखेरि के छ त अब घरमा टाइम कसरी म्यानेज हुँदो रहेछ त अब होइन, यङ किड्सहरू छन् त, अब सबैलाई टाइम दिनु पऱ्यो, भाउजूलाई पनि त्यत्तिकै टाइम दिनु पऱ्यो होइन। उहाँको रेस्पोन्स कस्तो छ पहिला त्यहाँबाट जाउँ न, कतिको अब सपोर्टिभ त अभियसली हुनुहुन्छ होला त्यही पनि।
एब्सोल्युटली होइन, यस्तो छ, अब हामी सबैलाई थाहा थियो एनआरएनए अस्ट्रेलियाको प्रेसिडेन्सी भनेको one of the most challenging position हो, पोजिसनको हिसाबले, इन्गेजमेन्टको हिसाबले।
हजुर,
अनि मैले बारम्बार धेरै ठाउँमा भन्ने गर्छु कि हाम्रो स्कोपै डिफाइन छैन क्या, एकदमै स्टेक होल्डरहरू को हुन् भनेरै सबै स्टेक होल्डरहरू हुन् एनआरएनए पोजिसनको लागि, त्यो हामी सबैले बुझेको कुरा हो। त्यसैले एक्सपेक्टेसन्सहरू धेरै छन् र टाइमको हिसाबले गर्दा च्यालेन्जेस छ। अझै मेरो उमेर समूहको मान्छे जो करियर वाइज पनि एउटा मिड थर्टिजमा भएका मान्छेहरूको एउटा एक्सपेक्टेसन्स हुन्छ, परिवार बढ्ने क्रममा हुन्छ होइन, त्यसले गर्दा च्यालेन्ज छ। तर सबैसँग हुने भनेको त्यही 24 घन्टा हो, यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। यो प्रक्रियामा आउँदै गर्दा हामीले पारिवारिक रूपमै next 2 years it's not gonna be normal होइन, हामीले सोचेभन्दा गाह्रो हुन्छ। मलाई तिम्रो सहयोग चाहिन्छ र हुन्छ, म सहयोग दिन्छु, यो कुरा बुझ्छु भनेर हामी बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएर आएको र I think she has done fantastic job in terms of understanding, supporting me from the day I declare my candidacy up to now. So म मेरो वाइफप्रति, फ्यामिलीप्रति, इभन बच्चा बच्चीप्रति पनि थ्याङ्कफुल छु। म डार्विन आउँदै थिएँ अनि मेरो छोरीले, सानी चाहिँ छोरी ढोकामा आएर "Why daddy always go to the Nepal festival by himself? Why not taking us?" भनेर क्वेसन गर्दै थिएँ। भनेको अर्थ, अनि म फेरि अलिकति रेडी भएर साँझतिर अब नेपालीहरूको विकेन्डमा हुने प्रोग्राम प्रायः 5-6 बजेपछि हुने program, "Daddy going to the program" भन्ने त्यो उनीहरूले पनि आफूलाई समहाउ जानी नजानी अभ्यस्त गराइसकेको सिचुएसन छ। त्यसैले कसरी सम्भव हुन्छ भन्ने प्रश्नमा फर्कँदै गर्दा चाहिँ will power, इच्छा शक्ति हो। तपाईँ पब्लिकसँग म्यान्डेट लिएर म गर्छु भनेर आएपछि तपाईँले गर्नुपर्छ भन्ने मेरो मानसिकता हो। केही कुराहरू केही समयका लागि थाती राख्नुपर्छ, तिलाञ्जली दिनुपर्छ अथवा लेस प्रायोराइज गर्नुपर्छ। तपाईँ इलेक्टेड एउटा कम्युनिटीको भोइस बन्छु भनेर इलेक्टेड भएर आइसकेपछि तपाईँले त्यो कम्युनिटीलाई फेयरली रेस्पोन्स गर्न सक्नुपर्छ अथवा तपाईँ रिजनेबल हुन सक्नुपर्छ। यो प्रक्रियामा मैले मेरा व्यक्तिगत कुराहरू, मेरा व्यावसायिक कुराहरूलाई काहीँ न काहीँ मैले सम्झौता गरेको छु र त्यो समय मैले कम्युनिटीलाई दिएको छु। त्यो मैले फेरि गर्नुपर्ने काम गरेको, किन मैले त्यो गर्छु भनेर आएको हो। त्यसैले मेरो अरू अब यो इलेक्सनको दौरान पनि जो मान्छे लिडरसिपमा आउँछु अथवा एनआरएनसँग इन्गेज हुन्छु भनेर भलिन्टियर्सहरू एसोसिएट हुन चाहनुभएको छ, उहाँलाई मेरो फिडब्याक पनि it's a great network. तर कतिपय सवालमा चाहिँ हामी इलेक्सनमा आउँछौँ, जित्छौँ, त्यसपछि काहीँ देखिँदैनौँ, इनपुट नै दिन्नौँ। तपाईँ आउँछु भनेपछि आफ्नो पोजिसनलाई काहीँ न काहीँ न्याय गर्न सकिने गरी कहीँ न कहीँ भोलि छोडेर जाँदै गर्दा मैले आफ्नो क्यापासिटीमा चाहिँ रिजनेबली वेल गरेँ है भन्ने आफूलाई त्यो मापन गर्ने ठाउँमा पुगेर चाहिँ छोड्नुपर्छ जस्तो लाग्छ।
म चाहिँ स्टिल यतिकति फ्यामिलीसँगै जोडिएँ है अलिकति। अब लगभग लगभग इनमा हुनुहुन्छ भनौँ न होइन आफ्नो कार्यकालको, अभियसली त्योभन्दा फर्दर धेरै कुरा छ गर्नलाई, तर अहिले यो 2 वर्षीय कार्यकाल सकिँदै गर्दा होइन, अब इन्डै त नभनौँ, अब सकिन सकिन लागेको बेलामा फ्रम this channel होइन, आफ्नो फ्यामिली बच्चा बच्चीलाई हटबाट आएको केही कुरा, अभियसली तपाईँले thanks त गरिसक्नु भएको छ होइन, अझै के हुन्छ नि एउटा फिलिङ्समा केही कुरा भन्न चाहनुहुन्छ, it's only for ma'am and babies के।
होइन, एकदमै मलाई फिल हुने चाहिँ जस्तो बाबु नानी, विशेष गरी बाबु नानीहरूको बढ्ने उमेरमा एकदमै एक्टिभिटिजहरू हुन्छ उनीहरूको, त्यो every moment is so precious होइन। त्यो चाहिँ मैले समहाउ कतिपय बेलामा मिस गरिरहेको हुन्छु होइन। अनि त्यो चाहिँ मलाई साँच्चीकै मिसिङ हुन्छ। कहिलेकाहीँ अनिताले आफै भिडियो बनाएर मलाई पठाइदिँदै गर्दा, त्यो हेर्दै गर्दा म एक्लै कहिलेकाहीँ पार्किङमा अथवा काहीँ केही वेट गरेर बस्दै गर्दा त्यो भिडियो हेर्दै गर्दा म समहाउ नोस्टाल्जिक हुने अथवा मैले यो मोमेन्ट चाहिँ लाइभ हेर्न मिस गरेँ भन्ने लाग्छ। त्यसैले मैले भन्ने भनेको यस कतिपय कुरा म अनफेयर भएँ होला, तर यसरी आफ्नो कम्युनिटीलाई सर्भ गर्ने अपर्च्युनिटी सबै सबैलाई मिल्दैन। एज अ मेरो फ्यामिलीबाट हस्बेन्ड अथवा बाबा भएर मैले जुन गरेको छु त्यो पनि एउटा अपर्च्युनिटी हो र त्यसले समहाउ यो कर्मा हो होइन, र यो कर्मा will come back होइन, कर्मा will come back. यो मेरो मात्रै इन्गेजमेन्ट होइन, यसमा म फेस भएँ होला, तर मेरो वाइफ बाबु नानीहरूको पनि उत्तिकै इन्गेजमेन्ट हो र यसलाई हामीले प्राउडली एडप्ट गर्नुपर्छ र कम्युनिटीलाई दिने, आफ्नो हातले सकेको गर्ने अथवा काहीँ न काहीँ भ्यालु एड गर्ने भन्ने कुरा चाहिँ एकदमै होली हो कि पवित्र कुरा हो कि मन्दिर गएर पूजा गर्ने गरिन्छ हामी, त्यो त्यत्तिकै पवित्र कुरा हो। त्यसैले म काहीँ अनफेयर भएँ होला, तर I'm always there होइन। I love you all from the bottom of the heart.
Obviously, thank you so much. अब एनआरएनए एनसिसी अस्ट्रेलियाको भनौँ न प्रेसिडेन्टसँग बसिरहँदा एनआरएनएको कुरा नगरिकन त हामी कसरी पोडकास्ट अगाडि बढ्छौँ र होइन। अब हामी सबै फ्यामिली ब्याकग्राउन्ड त्यो सर्टेन कुराहरू छोयौँ सबै कुराहरू, तर अब हामी ब्याक टु एनआरएनए आउँ है त। अब कुराकानी गर्दै गर्दा होइन, अब एनआरएनएको अहिलेको अवस्थाबाटै कुरा गरौँ, अहिलेको अवस्था कस्तो छ होइन, what is the recent situation भनौँ न एनआरएनएको?
एनआरएनए अस्ट्रेलियाको सवालमा प्रश्न गर्नुभएको हो भने चाहिँ एनआरएनए अस्ट्रेलिया आफ्नो कार्यकालको 23-25 कार्यकालको अन्तिम अन्तिम क्षणमा छ।
हजुर एकदम।
तपाईँहरू सबैलाई थाहा छ, हामीले 26 जुलाईमा इलेक्सन घोषणा गरेर इलेक्सन कमिसन बनाएर त्यसको प्रिपरेसनमा छौँ। मेम्बरसिप क्लोजरको डेडलाइन भोलि 15 जुन मध्यरातको टाइम हामीले राखेका छौँ। त्यसले गर्दाखेरि एनआरएनए अस्ट्रेलिया समग्रमा एउटा केयरटेकर मोडबाट इलेक्सन डेलिभरी गर्ने स्टेजमा पुगेको छ। र समग्रको यो सोसियो पोलिटिकल एस्पेक्टबाट सोध्नुभएको हो भने चाहिँ आइसिसीमा भएका यी विवादले काहीँ न काहीँ अलिअलि डिस्ट्रप्सन्सहरू, बाचिटाहरू गरेका छन् एनआरएनए अस्ट्रेलियामा पनि। तर अस्ट्रेलियाको डिएस्पोरा कम्युनिटी चाहिँ क्वाइट प्रोग्रेसिभ छ र तपाईँले केही व्यक्ति विशेषलाई छोडेर हेर्ने हो भने समग्रमा सबै सबै एकै ठाउँमा हुनुहुन्छ। एनआरएनए अस्ट्रेलियाको इतिहासलाई फर्केर हेर्दा 2 दशकको यो संस्थाले धेरै उतार चढावसँगै यहाँ आइपुगेको र आज 2 दशकलाई हेरेर यो पोइन्टमा एज एनआरएनए अस्ट्रेलियाको प्रेसिडेन्ट भएर हेर्दै गर्दा म पास्टका प्रेसिडेन्टहरू, एक्जिक्युटिभ टिम, भोलिन्टियर्स, ती सुरुवाती दिनका अभियन्ताहरूप्रति नमन व्यक्त गर्न चाहन्छु। किनभने संसारमा 90भन्दा बढी देशमा एनआरएन हुँदै गर्दा पनि एनआरएनए अस्ट्रेलियाको स्ट्रेन्थ साख भनेको अरूको भन्दा फरक छ। अझै भन्ने हो भने हामीलाई नेपालको आइसिसीसँग एउटा जुन एमओईको आधारमा एउटा भावनात्मक सम्बन्ध पनि भन्न चाहन्छु म। हामी जसरी एफिलेट भएको भनिएको छ, त्योभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ कानुनी अथवा लिगल ग्राउन्डमा यहाँ एसिकमा रजिस्टर भएर जुन नन फर प्रफिट अर्गनाइजेसनको रूपमा चलिरहेका छौँ, त्यो चाहिँ मोर इम्पोर्टेन्ट कुरा हो। हामीले यहाँको डिएस्पोरालाई गर्नुपर्ने कुरा, हाम्रो डेलिभरी, तपाईँ डार्विनको नेपाल फेस्टिभलको कुरा गरिरहेको छौँ, यो कार्यकालको 9 नेपाल फेस्टिभल हो र यस्ता फेस्टिभलहरू 8वटै स्टेटमा गरेर आएका छौँ र यो फेस्टिभलहरू गर्दा मोर देन $1.5 मिलियन हामीले स्पेन्ड गरेर त्यसमा मोर देन 100,000 पिपललाई पार्टिसिपेन्टको रूपमा र मोर देन 5,000 एक्टिभ भोलिन्टियर्सहरूलाई इन्गेज गराएको स्टेटिस्टिक्स छ। तपाईँ हेर्नुहोस्, यो भनेको चाहिँ ओभरनाइट हुने कुरा होइन। तपाईँ इमेजिन गर्नु, एनआरएनए अस्ट्रेलियाको एनुअल टर्नओभर भनेको 2 मिलियन्सको हाराहारीमा छ। तपाईँ 2 मिलियनको अर्गनाइजेसन रन गर्न त्यो अर्गनाइजेसनभित्र एउटा कर्पोरेट स्ट्रक्चर हुन्छ जहाँ म्यानेजर्स, एसोसिएट्स होइन, एकाउन्ट्स, कम्प्लायन्स हेर्नेदेखि विभिन्न हुन्छ। यो भोलिन्टरीली रन भइरहेछ, त्यसको पछाडि few volunteers are working day and night. यो कुराहरू म किन हाइलाइट गर्दैछु भने हामी अरू एनआरएनए भन्दा फरक हो। अब तपाईँ एन्टीमै प्राउड हिस्ट्री छ, यहाँ पार्लियामेन्टमा चिफ मिनिस्टरदेखि फेस्टिभल्सहरूमा एडमिनिस्ट्रेटर्सहरू आउनेदेखि जुन लेभलको इन्गेजमेन्ट छ यहाँको लोकल पोलिटिसियन्सहरूको लेभलमा, त्यो सिडनी, मेलबर्न, ब्रिस्बेनकै नेपाल फेस्टिभलमा प्रिमियर आफैको उपस्थिति, त्यो बाहेक अहिले पार्लियामेन्टहरूमा एनआरएनएलाई रेकग्निसन गरिएका कुराहरूले पनि हामी एउटा प्रमिनेन्ट डिएस्पोरा अर्गनाइजेसन हो र त्योभन्दा अझ अगाडि बढेर हामी मल्टिकल्चरल फ्रेटर्निटीभित्र नै हामीले एउटा छुट्टै स्पेस बनाएका छौँ। त्यसैले एनआरएनएलाई चाहिँ अरू विभिन्न कन्ट्रिजहरूमा भएको आइसिसीको च्याप्टरको रूपमा मात्रै हेर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्योभन्दा हामी फरक छौँ, परिष्कृत छौँ, प्रोग्रेसिभ पनि छौँ र त्यो रूपमा हेर्न जरुरी छ। र अहिले जति पनि यी दुःखद कुराहरू भएका छन्, यसले चाहिँ वर्षौँदेखि इँटा इँटा गरेर थपेर बनाएको हाम्रो यो प्राउड एउटा अनर वाल छ, त्यसलाई काहीँ न काहीँ डिरेल गर्न खोजेको हो कि भन्ने देखिन्छ। र त्यसमा चाहिँ हामी जस्ता सचेत जनता अथवा सचेत हामी कम्युनिटी मेम्बर्सहरू, हामी जस्ता एनआरएनका अभियन्ताहरू, म पनि एनआरएनको अभियन्ता हो। टेक्निकल्ली म 27 जुलाईसँग प्रेसिडेन्ट पोजिसनमा छु, त्यसपछि म पनि अभियन्ता हो। यो निरन्तर यो प्रक्रिया चलिरहन्छ। पोजिसन भनेको टेम्पोररी चिज हो, तर संस्थालाई गर्ने आफ्नो दायित्व, लगाव, माया भनेको कुरा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा एनआरएनए अस्ट्रेलियाको अहिलेको सवालमा हेर्दै गर्दा केही दुःखद कुराहरू देख्ने सुन्ने भइए पनि मेजोरिटी अफ डायस्पोरा चाहिँ क्वाइट इन्ट्याक्ट र एनआरएनए अस्ट्रेलियाको साखलाई अझ जीवन्त राख्नुपर्छ, यसलाई अझ बढाउनुपर्छ भन्ने कुरामा रिजिड छ, त्यसमा कमिटेड भएको देखिन्छ र यो सामान्य कुराहरू भोलिका दिनमा मिल्दै जान्छन् भन्ने कुरामा
जस्तो यहाँनिर एउटा कुरा मैले जोडेँ है, जस्तो एनआरएनए कम्युनिटीको लागि कम्युनिटी बेस्ड अर्गनाइजेसन हो भन्छौँ हामी होइन, तर कहीँ न कतै कतै न कतै अब राजनीति गर्ने ठाउँ हो भनेर पनि परिष्कृत भइसकेको छ क्या। जस्तो नबुझेको मान्छेलाई मसँग कतिपय साथीहरू हुनुहुन्छ, भर्खरै टिआर पिआर हुँदै गर्दाखेरि होइन, एनआरएनएको मेम्बर बन न त भन्दाखेरि राजनीति त्यो एउटा छ नि त। जस्तो तपाईँले चाहिँ के भन्नुहुन्छ, is this true कि यो राजनीति गर्नको लागि मात्रै हो अथवा होइन कम्युनिटी सँगसँगै राजनीति पनि हो, तपाईँको पोइन्ट अफ भ्यूबाट?
यसरी बुझ्नुपर्छ। एनआरएनए भनेको चाहिँ it's not only a social organization, it's not only a political organization, it is a socio political organization.
It's a mix.
Let's start from there, होइन? र पोलिटिक्स भन्ने कुरालाई हाम्रो युवा पुस्ताले जसरी बुझेको छ, त्यसमा पनि म अलिकति रिडिफाइन गर्नुपर्छ भर्जन भनौँ। Human being is naturally a political animal, होइन?
Animal.
त्यसैले काहीँ न काहीँ त्यो पोलिटिकल कुराहरू आउने कुरालाई चाहिँ म गलत मान्दिनँ, तर कस्तो खाले पोलिटिक्स हुने, के हुने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। सायद अहिलेको युवा पुस्ताले अलिकति फ्रस्ट्रेसन देखाएको कुरा चाहिँ नेपालको पोलिटिक्सको डिरेक्ट कनेक्सन्स र त्यो कुरालाई इन्टरटेन नगरेको हुनसक्छ। त्यसलाई हामीले अलिकति गहन रूपमा बुझ्नुपर्छ। अस्ट्रेलियाको डिएस्पोरा हेऱ्यो भने यसलाई तिनवटा सेगमेन्टमा डिभाइड गर्न सकिन्छ। लेट 90s, early 2000, एउटा हामीहरू जस्तो पुस्ता जो 2005देखि 15मा आयो, त्यो 10 वर्ष। त्यसपछिको पुस्ता जो अहिले सेटल भएर चाहे त्यो टेम्पोररी भिजामा होस् अथवा स्टुडेन्टको रूपमा होस्। सो यो स्पेक्ट्रममा हेर्ने हो भने यो रिसेन्ट पुस्तालाई त्यति धेरै पोलिटिक्ससँग इन्गेजमेन्ट छैन। मेरो पुस्ता बिचमा छ, होइन? हामी अलिकति पोलिटिकली अवेर छौँ, होइन? तर एकदमै पोलिटिक्सकै विषयमा धेरै त्यो इन डिटेल नेपालको पोलिटिक्ससँग कनेक्ट भएर त्यो धेरै पोलिटिक्स गर्छौँ जस्तो लाग्दैन। तर अघिल्लो पुस्तामा चाहिँ काहीँ न काहीँ अलिक बढी पोलिटिकल कनेक्सन छ। तर यसको रिजन चाहिँ के हो भने नेपाल आफैमा हाइली पोलिटिकल अवेर कन्ट्री हो। तपाईँ गाउँघरमा चिया पसलमा, तपाईँ स्कुल जाँदाखेरि सोभियुको निर्वाचन, तपाईँ आरआर क्याम्पस, शङ्करदेव, त्रिचन्द्रका कथाहरू, काहीँ न काहीँ नेपालका 46 सालको आन्दोलनमा सहभागी भएका, सहभागी नभए नि साक्षी बनेका, 62-63को आन्दोलन देखेका र विभिन्न यी परिवर्तनहरूको प्रत्यक्षदर्शी भएर त्यति बेलाको द्वन्द्वकालमा फ्रस्ट्रेट भएर बाहिर आएको एउटा ठुलो पुस्ता छ र त्यो पुस्ता क्वाइट पोलिटिकली कनेक्टेड छ।
हजुर।
उहाँहरूको लागि पोलिटिक्स अनफिनिस बिजनेस छ र त्यसलाई काहीँ न काहीँ यहाँ उहाँले रिफ्लेक्ट गर्नुभएको छ र त्यो रिफ्लेक्सनले कहिलेकाहीँ युवा पुस्ताले चाहेको जस्तो रिफ्लेक्सन नभएर त्यो फ्रस्ट्रेसन आएको हुनसक्छ। तर त्यसलाई यसरी बुझ्नुपर्छ, पोलिटिक्स हुनु आफैमा नराम्रो होइन। एनआरएनएका गैर आवासीय नेपाली नागरिकका मुद्दाहरू, लगानीका मुद्दाहरू भनेको काहीँ न काहीँ पार्लियामेन्टसँग गएर ठोकिन्छ। पार्लियामेन्ट, संसद भनेको पोलिटिक्ससँग जोडिन्छ। त्यसैले पोलिटिक्स हुनु आफैमा नराम्रो होइन र युवा पुस्ताले भनेको जस्तो अलिकति ट्रान्सप्यारेन्ट पोलिटिक्स हुनु पर्यो अथवा अलिकति भ्यालु एडिङ पोलिटिक्स हुनु पर्यो र नेपालकै पोलिटिकल ह्याट लाएर यहाँ पोलिटिक्स गर्नु परेन भन्ने कुरामा म पनि सहमत छु। तर त्यो गर्नको लागि चाहिँ युवा पुस्ता एनआरएनमा आउनु पर्यो। तपाईँहरू बाहिर बस्ने, कमेन्ट गर्ने, गाली गर्ने अथवा प्रोडक्टिभ फिडब्याक नदिने हो भने त्यो चेन्ज हुँदैन। तपाईँ आउनु पर्यो, सदस्य बन्नु पर्यो, नेतृत्व चयनमा सहभागी हुनु पर्यो, नेतृत्व चयनका लागि उम्मेदवार बन्नु पर्यो, त्यसरी पो चेन्ज हुन्छ, होइन?
जस्तो अब अलिकति यहाँ स्टुडेन्टहरूलाई पनि जोडेँ मैले होइन, अब एनआरएनएको भोटिङ राइट्स स्टुडेन्टसँग नभएको हुनाले मेम्बर बन्न पाउँछ, अभियसली एनआरएनएमा, तर उनीहरूसँग चाहिँ कुनै उनै छैन र यसो प्लान हेऱ्यो भने पनि स्टुडेन्ट्सको लागि खासै धेरै प्लानहरू नबनाएको हो कि अब हामीले नदेखा हो कि इन्टरनली भइरहेको पनि हुनसक्छ भन्ने कुराहरू पनि आयो। मेन हामीलाई चाहिने नेपाली कम्युनिटीको सपोर्ट चाहिने त स्टार्टिङ फेजमा हो नि त, हामी यहाँ भिजिसकेपछि त हामी आफै पनि त मान्छे कनेक्ट गर्न सक्छौँ भन्ने कुरा आउँदै गर्दा स्टुडेन्टको लागि चाहिँ एनआरएनएले के गर्यो 23 to 25 को यो उसमा, हजुरको कार्यकालमै भन्छु म, त्योभन्दा अगाडि पनि जाँदिनँ, अपकमिङ के भइरहेछ म त्यहाँ पनि जाँदिनँ। स्टुडेन्टको लागि चाहिँ के भयो, अथवा यो पनि होइन हामीले भोट जहाँबाट पाउँछौँ हामी त्यसलाई मात्रै केन्द्रित गर्छौँ भन्ने छ कि?
होइन, thank you for raising this question. यसमा दुई तिनवटा कुरा पहिला बुझ्नुपर्छ। नेपाल सरकारको गैर आवासीय नागरिक ऐनले चाहिँ के भन्छ भने जो सार्क मुलुकभन्दा बाहिर 180 दिनभन्दा बढी टुरिस्ट भिजा र स्टुडेन्ट भिजा बाहेकको अरू भिजामा बसेको छ भने त्यसलाई गैर आवासीय नागरिक भन्छ। त्यसैले हाम्रो इच्छा विद्यार्थीलाई भोटिङ राइट नदिने होइन, नेपाल सरकारको ऐनले नै त्यहाँ त्यसरी डिफाइन गरेको छ, त्यो कुरालाई बुझ्नु पर्यो। यद्यपि एउटा रियालिटी के हो भने एनआरएनएको सबैभन्दा ठुलो स्टेक होल्डर विद्यार्थी हो र तपाईँले अघि सपोर्टको कुरा गर्नुभयो, जुन ग्रुप मोस्ट भल्नरेबल छ त्यसले मोस्ट सपोर्ट डिजर्भ गर्छ। र बारम्बार भनिएको विद्यार्थीलाई केही गरेन केही गरेन भन्ने सवालमा म चाहिँ सहमत छैन। एनआरएनएले गर्ने फिलान्थ्रोपिक कामको 90% रिसोर्सेस चाहिँ स्टुडेन्टलाई जान्छ। स्ट्याटिस्टिक्स हामीले 54वटा लास्टको 12 मन्थ्समा सोसल वेलफेयर फन्डको एप्लिकेसन्सहरू प्रोसेस गर्दा मोर देन 80% चाहिँ डिरेक्ट स्टुडेन्टलाई त फन्डको हिसाबले, टाइमको हिसाबले, रिसोर्सेसको हिसाबले गएको छ। तपाईँ कसैको डेथ हुन्छ, कोही क्रिटिकल्ली बिरामी हुन्छ भने इभन यसलाई एकदमै सहज रूपमा लियौँ, नेपाल एम्बेसीले चाहिँ एनआरएनलाई गुहार्छ। अदर वे अराउन्ड हुनुपर्ने हो नि त प्र्याक्टिकल वर्ल्डमा त सरकारभन्दा अथवा स्टेटभन्दा एउटा कम्युनिटी अर्गनाइजेसन पावरफुल होइन नि त। तर यसको नेटवर्कको कारणले यसलाई फेरि पोजिटिभ रूपमै लियौँ।
पोजिटिभमा हजुर।
तपाईँले देख्नुभयो भने अस्ति स्टेट स्टेटमा कन्सुलर सर्भिसेसहरू, पासपोर्ट रिन्युअलको सेसन्सहरू भयो नि, त्यो पासपोर्ट रिन्युअलको सेसन्स चाहिँ एनआरएनए अस्ट्रेलियाले एम्बेसीसँग कोलाबोरेसन गरेर गरिएको, त्यहाँ $25-30 एज अ लजिस्टिक फीहरू उठाइयो होला। तर तपाईँ इमेजिन गर्नु त डार्विन पर्थको स्टुडेन्ट चाहिँ क्यानबेरामा 2 दिन बिदा लिएर जाँदै गर्दाको खर्च $2000-3000 पर्छ भने उसले $25-30 एउटा सामान्य एडमिनिस्ट्रेटिभ कस्ट गरेर त्यो गरिरहेको छ। त्यसको सबैभन्दा ठुलो बेनिफिसियरी स्टुडेन्ट छ। त्यसैले हामी अनग्रेटफुल पनि हुनुहुन्न, कतिपय ठाउँमा क्रेडिट दिन सक्नुपर्छ। मैले स्ट्याटिस्टिक्स निकालेको थिएँ, 3000 मान्छे जसलाई सर्भ गरियो त्यसमा 90% स्टुडेन्टै हुनुहुँदो रहेछ, पासपोर्ट होल्डरहरू, र त्यसको कम्युनिटी इम्प्याक्ट भनेको $3 मिलियन सेभिङ्स भएको रहेछ। त्यो गर्ने फ्रन्ट पोस्टमा ड्राइभिङ गर्ने पनि एनआरएनए अस्ट्रेलियाको 8वटा स्टेटको नेटवर्क थियो। तपाईँहरू जस्तै भलन्टियर्सहरू स्टेट र टेरिटोरिजमा हुनुहुन्थ्यो। इमर्जेन्सीको रेस्पोन्सको कुरा गरेँ, 80%भन्दा बढी हुनुहुन्छ। र अर्को कुरा अवेरनेस प्रोग्रामहरू गर्छौँ हामीले, चाहे त्यो ग्याम्बलिङको कुरा हो, अल्कोहल रिलेटेड होस्, मेन्टल हेल्थका कुराहरू होस्, हामी यति एफोर्ट लाएर गभर्मेन्ट एजेन्सिज रिसोर्सेस ल्याएर प्रोग्राम गर्छौँ, कोही पनि आइदिनुहुन्न। यस्तो समस्या छ कि हामीले यति धेरै एफोर्ट, यति धेरै रिसोर्सेस खर्च गरेर स्पिकर्सहरू ल्याएर प्रोग्राम गर्छौँ। त्यो चाहिँ किन हो भने हाम्रो भाइ बहिनी अथवा स्टुडेन्टहरूमा पनि we are reactive not proactive, होइन? केही भइसकेपछि हामी सहायता लिन आउँछौँ, त्यो हुनुभन्दा अगाडि हामीले जब अवेरनेस सेसन्सहरू गर्छौँ त्यसमा सहभागिता हुँदैन। र अर्को सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो एडहक कल्चर छ कि भइहाल्छ नि, चलिहाल्छ नि, गरिदिइहाल्छ नि भन्ने एउटा संस्कारबाट पनि हामी आएका छौँ। त्यसमा पनि मेरो काहीँ न काहीँ अहिलेको युवा पुस्ता अथवा विद्यार्थी पुस्तालाई चाहिँ हामीहरूले पनि आफैले आफैलाई रिफ्लेक्ट गर्न जरुरी छ कि भन्ने लाग्छ। र विद्यार्थीका सवालमा अझ बढी गर्न सकिन्छ भन्ने सवालमा सकिन्छ, तर फेरि के यथार्थ चाहिँ नभुलौँ भने एनआरएनए अस्ट्रेलियासँग सीमित स्रोत र साधन छ। यसको प्राइमेरी रेभेन्यू सोर्स भनेको अहिले जुन मेम्बरसिप भइरहेछ, 2-2 वर्षमा जुन इलेक्सन प्रोसेस अथवा एजिएम अगाडि हुने मेम्बरसिप ड्राइभ छ, त्यो ड्राइभबाट आउने रेभेन्यू हो। र त्यो रेभेन्यूको पनि कहाँ कसरी डिस्पर्स हुन्छ, हाम्रो $3-4 स्टेट र टेरिटोरीको अपरेसनमा जान्छ, केही पैसा एनसिसी अपरेसनमा जान्छ, $5 सोसल वेलफेयर फन्डमा जान्छ, $5 कम्युनिटी सेन्टर्सहरूलाई जान्छ। त्यसले गर्दाखेरि त्यो लिमिटेड रिसोर्सेसले त्यो डेलिभरी गर्ने कुरा आफैमा च्यालेन्जिङ छ। समग्रमा भन्नुपर्दा हाम्रो सबैभन्दा बढी इफोर्ट स्टुडेन्टकै प्रब्लमहरूमा गएको छ, तर जति धेरै प्रब्लम्सहरू छन् नि त्यो सबैलाई रेस्पोन्स गर्न सक्ने कपेसिटी हामीसँग छैन। त्यसमा चाहिँ हामीले गर्नुपर्ने कुरा के हो भने यहाँ भएको गभर्मेन्ट एजेन्सिजहरूसँग जुन फन्डिङ रिसोर्सेस छ त्यहाँसम्म उहाँहरूलाई लिङ्कअप गर्ने हो, त्यो प्रयास हामीले गरिरहेका छौँ। तर विद्यार्थीहरू आफै पनि त्यो लेभलमा समस्या नपरिकन त्यो भइसकेपछि चाहिँ सहयोग खोज्न आउने, तर हुनु अगाडि प्रोएक्टिभ भएर नआएको एउटा यथार्थ पनि छ।
आउने। जस्तो अब एनआरएनए नेपाल सरकार र अस्ट्रेलियन सरकारबिच होइन कोलाबोरेसन गर्ने कुरामा होइन एनआरएनए अब अहिलेको यो भनौँ न अस्ट्रेलियन सरकारसँगको कनेक्सन गर्नमा कतिको इफेक्टिभ भइराखेको छ जस्तो लाग्छ तपाईँलाई?
हामीले बारम्बार यो दुई दशकको इतिहास हेर्दै गर्दा एनआरएनए चाहिँ एज ए स्ट्रङ अर्गनाइजेसन आउँदै गर्दा काहीँ न काहीँ मल्टिकल्चरल कम्युनिटीसँग इन्टिग्रेट हुने मेन स्ट्रिम पोलिटिसियन्सहरूदेखि मेन स्ट्रिमसँग आफ्नो रिलेसन लिङ्कअप गर्ने कुरामा चाहिँ ग्याप भएको हो भन्ने बुझाइ हो। र म चाहिँ प्राउडली यो 23-25को कार्यकाल आउँदै गर्दा हामीले यो ठाउँमा चाहिँ अरू अरू टेन्युरभन्दा चाहिँ सिग्निफिकेन्ट कामहरू गर्यो। त्यो चाहे सिडनी, मेलबर्न, ब्रिस्बेनका प्रिमियर्स लेभलसँगको रिलेसन बिल्टअपका कुराहरू होस्, पार्लियामेन्टहरूसँग गएर पार्लियामेन्ट्रियनहरूसँग डिफ्रेन्ट लेभलका डेलिगेसन्सका कुराहरू हुन्, कुनै पनि कुराहरू हुँदा इमिडिएट रेस्पोन्स गर्ने कुराहरू होस् होइन, त्यसमा चाहिँ हामीले भूमिका खेलेका छौँ र यो अघिल्ला टेन्युरहरूभन्दा प्रोग्रेसिभ भएको छ र यसलाई चाहिँ भोलिको दिनमा अझ सुधार गर्दै अझ राम्रोसँग लैजानुपर्छ। र यसमा मेरो सुझाव पनि के हो भने भोलिका दिनमा हामी जस्तो नेपाली कम्युनिटीले चाहिँ हामी गएर बोलेर मात्रै हुन्न, यहाँ चाहिँ स्ट्याट्स, फिगर्स, फ्याक्ट्स हेर्ने गरिन्छ। हामी जाँदै गर्दा चाहिँ कुनै पनि डेलिगेसन्स, कुनै पनि सबमिसन लिएर जाँदै गर्दा त्यहाँ फ्याक्ट्स, फिगर्स र नम्बर्स लिएर जान जरुरी छ।
जस्तो अब नम्बर्सको कुरा आइहाल्यो होइन, हजुर अध्यक्ष हुँदै गर्दा होइन एनआरएनएमा मोर देन 15,000 मेम्बरहरू हुनुहुन्थ्यो। अब हामीसँग 2 दिन छ, आज यो सुटिङ हुँदै गर्दाको दिन हेरेर 2 दिन छ, मेबी अहिले 50% 7,000 प्लस छ, 8,000 आधारीमा छौँ हामी है।
आज बिहानको स्ट्याटिस्टिक्स हेर्दाखेरि हामी 9,500 पेड मेम्बरमा छौँ र कपल अफ थाउजन्ड चाहिँ ड्राफ्टमा आएर बसेको छ भन्दाखेरि अब मैले पास्ट ट्रेन्डहरू हेर्दै गर्दाखेरि I think we should land up around 12,000 plus mark जस्तो लाग्छ।
हजुर, ओभरली हामी 10 प्लस। ओके, तर अब it's not bad, तर पनि योभन्दा अघिल्लोचोटिको चुनाव जतिको हुन नसकेको हो अथवा अहिले त्यो किसिमले जतिखेर अब हजुर अध्यक्षको लागि लड्दै गर्दा भन्नेले बागी उम्मेदवारी भने होइन, धेरैको धेरै कुरा छ, म त्यतातिर जाँदिनँ होइन। के साँच्चीकै मेम्बर ड्राइभ गर्नको लागि त्यस्तै किसिमको चलखेल भनौँ यो शब्द, अथवा त्यस्तै किसिमको ट्रेन चल्न जरुरी छ कि त्यत्तिकै पनि मान्छेलाई अवेर गराउन जरुरी छ त?
होइन, यो यस्तो हो, हेर्नु पहिला यसरी बुझौँ, अस्ट्रेलियामा कुनै पनि यस्तै खालको किसिमका नन प्रफिटहरू सामाजिक संस्थाहरूमा यति हजारमा मेम्बर हुनु चाहिँ हामी भन्छौँ कि 2 लाख मेम्बर भएको ठाउँमा, 2 लाख नेपाली भएको ठाउँमा यति भनिन्छ, होइन। यसरी पञ्जीकृत सदस्य अथवा रजिस्टर्ड मेम्बर यो सङ्ख्यामा भएका अस्ट्रेलियामा कति नै सङ्घ संस्थाहरू छन्, छैनन्। हामी नै गएर पार्लियामेन्ट्रियनहरूसँग कुरा गर्दा we have 10,000 15,000 members भन्दाखेरि wow is that true भनेर सोध्ने गर्छन्। भनेपछि यो नम्बर आफैमा नराम्रो चाहिँ होइन। यद्यपि नम्बर बढ्नु संस्था बलियो हुनु पनि हो, किनभने नम्बर do matters. त्यो नम्बरले आफ्नो एडभोकेसी स्टेक होल्डिङलाई पनि म्याटर गर्छ भने फाइनेन्सियली पनि एनआरएनलाई स्ट्रङ्गर पोजिसनमा लान्छ। अघिल्लो टेन्युर र अहिलेको सवालमा हेर्दै गर्दा चाहिँ अघिल्लोचोटि देखिएरै त्रिपक्षीय भिडन्त थियो, तिनवटा एउटा स्ट्रङ टिमहरू चाहिँ इलेक्सन प्रोसेसमा इन्गेज थिए र त्यसले काहीँ न काहीँ membership drive, election oriented membership drive हुन्छ, त्यो यथार्थ हो, त्यसले मेम्बरसिप बम्प अप गर्न हेल्प गरेको थियो। र प्लस आइसिसीको जुन अहिले एक लेभलको विवादले काहीँ न काहीँ मान्छेमा नैराश्यता आएको छ, त्यो यथार्थलाई हामीले एड्रेस गर्नै पर्छ हेर्नु होइन। त्यसले पनि काहीँ न काहीँ मान्छेलाई आइसिसीमा सधैँ झगडा छ, यो छ, हाम्रो गुडविल छ नि, यो एनआरएनए आइसिसीको नाम चाहिँ हामीहरू जस्तो हार्ड वर्किङ होइन आउटस्ट्यान्डिङ काम गर्ने एनआरएनएजहरूको लागि चाहिँ एसेटभन्दा पनि लायबिलिटी भएको छ र त्यसले पनि हामीलाई काहीँ न काहीँ इफेक्ट गरेको यथार्थता हो। यसका बावजुद पनि हामी 12,000को मार्क फोरकास्ट गरिरहेछौँ। त्यो 12,000को मार्क भनेको स्टिल it's very reasonable र रेस्पेक्टेबल नम्बर हो।
म एउटा मात्रै क्रस गरेँ यसमा होइन, म बाहिर त्योभन्दा बाहिर जाँदैन। जस्तो यो 12,000 पुग्दै गर्दा के अहिले पनि सर्टेन कुनै टिम त्यसरी लागिरहेको छ आफू अध्यक्ष बन्नको लागि, मेम्बरसिप ड्राइभ गर्नको लागि, तपाईँलाई के लाग्छ?
यस्तो छ अब एसपायरिङ क्यान्डिडेटहरू, किनभने इलेक्सन भनेको There are lot of things, तपाईँको करिज्मा, तपाईँका एजेन्डाजहरू होइन, त्यसपछि पब्लिकलाई तपाईँले कन्भिन्स गर्ने कुराहरू छन् भने it's arithmetic too, it's cruel mathematics too होइन। कहिलेकाहीँ एकदमै आउटस्ट्यान्डिङ क्यान्डिडेट छ, तर if he is not gonna have number, doesn't matter, he not gonna go to that position, authority, he can't deliver होइन। त्यसैले गर्दा इलेक्सन प्रोसेसका केही आय व्यय होइन, राम्रा नराम्रा पक्षहरूमध्ये यो एउटा क्रुल म्याथमेटिक्स पनि हो मैले देखेको। र त्यो एज अ एस्पायरिङ क्यान्डिडेटहरूले एउटा मैले यति नम्बर ल्याउनुपर्छ भन्ने हिसाबमा आफ्नो नेटवर्क, साथी भाइ, फ्यामिलीलाई म सर्टेन पोजिसनमा उठ्दैछु, मेम्बर्स बनिदिनुहोस् है भन्छन् भने त्यो एकदमै नेचुरल प्रोसेस हो। त्यो नहोला भन्न सक्दिनँ, किनभने त्यो एकदम नेचुरल प्रोसेस हो। म आफै पनि अघिल्लो चुनाव लड्दै गर्दा मेरो साथीभाइ, स्कुल इष्टमित्रलाई चाहिँ म यसपालि क्यान्डिडेट हो है, तिमीहरूले हेल्प गर्नुपर्छ, मेम्बर बन है भनेर I was leading that in front foot. त्यसले गर्दा त्यो एकदमै नेचुरल प्रोसेस हो, सम्भवतः भइरहेछ।
अब एसिकको कुरा गरौँ। अब चलिरहेको एनआरएनए एसिकमा दर्ता छ र रिसेन्टली एउटा न्युज आयो, अर्को कुनै एउटा लिमिटेड गराएर पनि गरियो भन्ने कुरा। हजुरले यो कुरा धेरैचोटि जोडी पनि राख्नु भएको छ। म अहिले चाहिँ ठेट त्यही कुरामा गएँ होइन। अब त्यसले पनि अहिले मेम्बरसिप बन्नमा मान्छेहरू कन्फ्युजिङ छन् भन्ने कुरा हो र जसरी तपाईँले आफ्नो अभियन्ता, एनआरएनएको अभियन्ताको रूपमा आफूलाई लिँदै गर्दाखेरि त्यो काम गरिदिने पनि त सर्टेन अभियन्ताहरू नै छन् नि त होइन। अब यो मिलेर जान्छ, अन्त्यमा गएर एउटै हुन्छ अस्ट्रेलियामा कि होइन? अब फेरि अन्य कुनै नाम दिएर अन्डुदेखि लिएर धेरै कुराहरू आइरहेको पनि छ, त्यसको मेम्बरहरू पनि छन्, उनीहरू पनि कुनै समयमा त एनआरएनएमै थिए नि त होइन। अब यिनीहरू सबैलाई एड्रेस गर्दा अहिलेको करेन्ट प्रेसिडेन्ट र भनौँ न अब त भावी सल्लाहकार अब गोइङ प्रेसिडेन्ट हुन्छ होइन, त्यो हुँदाखेरि चाहिँ तपाईँको पोजिसन चाहिँ के अब यो दुईवटा कुरा मिलाउनलाई?
प्याट्रन यस्तो छ, एनआरएनए अस्ट्रेलियाको पोजिसन भनेको हामी व्यावहारिक रूपमै तटस्थ छौँ। पहिलो कुरा होइन, जुन अहिले भइरहेछ यी कुराहरू विभिन्न आयामबाट आफ्ना इन्ट्रेस्ट अनुसारको यो इन्टरप्रिटेसन के आफूलाई जे चाहियो त्यो अनुसार इन्टरप्रिटेसन गर्दै गर्दा मैले अस्ति एउटा प्रेस स्टेटमेन्ट पनि एनआरएनए अस्ट्रेलियाको तर्फबाट निकालिएको छ। It's business as usual for NRNA, किनभने आइसिसीको विवादको कारणले गर्दा एनआरएनए अस्ट्रेलियाको बिजनेस रोकिनु हुँदैन। It should go as it is, त्यो भइरहेको छ। हामी तटस्थ छौँ। सर्वोच्च अदालतले दिने आदेश हाम्रो लागि स्वीकार्य हुन्छ, जे जे अन्तिम आदेश आउँछ त्यो हाम्रो लागि स्वीकार्य हुन्छ। It's a very clear, योभन्दा बढी clear message as a NCC president, NCC अहिलेको बोर्डले दिन सक्ने कुरा केही नै छैन। त्यसैले यो कुरा हामीले बारम्बार भनिरहेका पनि छौँ र व्यावहारिक रूपमा गरिरहेका पनि छौँ। यद्यपि केही व्यक्तिहरू, किनभने म यसरी हेर्छु, समुदाय भनेको चाहिँ फुलबारी हो। फुलबारीमा विभिन्न किसिमका फुलहरू हुन्छन्, कुनै रातो फुल लान्, कुनै पहेँलो फुल लान्, कसैलाई रातो फुल मन पर्ला, कसैलाई पहेँलो फुल मन पर्ला। अनि त्यही बिचमा केही मान्छेहरूलाई चित्त नबुझेका कुराहरू पनि हुन सक्लान् होइन। त्यसलाई रेट्रोस्पेक्टिभली एड्रेस गर्न खोज्नुपर्छ, एज अ नेतृत्वले गर्ने हो। तर अहिले यो जुन तपाईँले प्रसङ्गै निकालेर एनआरएनए लिमिटेड नयाँको कुरा गर्नुभयो, त्यो चाहिँ निकै नै दुःखद छ। मैले पनि एसिक एक्स्ट्राको हेर्दै थिएँ, त्यहाँ हुनुभएका अभियन्ताहरू, पहिला एनआरएनमै हुनुभएका अभियन्ताहरू हुनुहुन्थ्यो, त्यो एकाएक होइन जसरी रजिस्टर भएर आयो, त्यसले कम्युनिटीमा एज अ धेरै कम्युनिटीका मेम्बर्सहरूमा यसले एनआरएनए अभियानलाई साँच्चै नै के गर्छ त भन्ने सवालमा एउटा कन्फ्युजन क्रिएट, स्लाइटली एउटा टाइमलाई कन्फ्युजन क्रिएट गरेर काहीँ न काहीँ डिस्ट्रप्सन्स गरेको जस्तो देखिन्छ। तर लङ टर्ममा चाहिँ फेरि त्यसले त्यति धेरै ग्राभिटी होल्ड गर्छ जस्तो मलाई लाग्दैन। र मैले देखेको पनि एज अ ब्रोडर कम्युनिटी चाहिँ यो 20 वर्षदेखिको लेगेसी बोकेर आएको एनआरएनए अस्ट्रेलिया छ, जुन the non resident Nepali association, त्यसको अहिलेको बोर्ड म we are temporary in a process. एउटा इलेक्टेड टिम हो, आफ्नो टेन्युर सक्छ, यसले इलेक्सन गरेर अर्को टेन्युर आउँछ, यो अविच्छिन्न रूपमा चलिरहन्छ। र यो प्रक्रियामा तपाईँहरू सबै सहभागी हुनको लागि you're welcome होइन। डेमोक्रेटिक प्रोसेसमा डिफ्रेन्सेसहरू हुन्छ, त्यो डिफ्रेन्सेसहरूलाई प्रेजेन्ट गर्ने आफ्ना आफ्ना तरिकाहरू हुन्छन्। तर आफूलाई केही कुरा चित्त बुझेन भनेर अर्को संस्था खोल्दै हिँड्ने गर्ने हुने हुनाले हामीलाई कहाँ पुऱ्याउँछ, त्यो कुरा पनि एज अ अभियन्ता तपाईँहरूले बुझ्नु जरुरी छ।
ओके, अब अन्त्य अन्त्यतिर छौँ होइन। जस्तो अब म तपाईँलाई के अब इन्डिपेन्डेन्ट नै भन्छौँ हामीले होइन, उनीहरूलाई ब्याक सपोर्ट तपाईँलाई धेरै कुराको रह्यो होला आफू क्यान्डिडेट हुँदै गर्दा, आजभन्दा अब 1-1.5 वर्ष अगाडिको कुरा, 2 वर्ष अगाडिको कुरा। अब इन्डिपेन्डेन्ट भएर आइसकेपछि होइन, अहिलेसम्म एनआरएनएले गरेको हुन कति कुरा त हामीले देखिरहेका पनि छौँ होइन, धेरैजनालाई थाहा छ अनिल अध्यक्षमा आइसकेपछि, प्रेसिडेन्ट भइसकेपछि यो यो कुरामा चाहिँ प्लस पोइन्ट भएको छ भन्ने मान्छेहरू धेरै हुनुहुन्छ। तर अनिलले नै दर्शकहरूलाई भन्दाखेरि चाहिँ म अध्यक्ष भइसकेपछि मैले यो यो काम चाहिँ गरेँ है, मेरो यो यो काम चाहिँ एकदम नोटिस गर्न सकिने काम छ भनेर भन्दाखेरि के के भन्न सक्नुहुन्छ?
मैले अब करिब करिब यो अन्तिम प्रहरमा आएर 2 वर्षलाई फर्केर हेर्दै गर्दा इलेक्सन प्रमिसेसमा भनिएका गर्न सकिने कुराहरू सबै सबै नै डेलिभरी गरेको स्टेज हो र त्यसमा म मेरो एनआरएनए बोर्ड, मेरो सम्पूर्ण एनसिसी टिमप्रति पनि धन्यवाद दिन चाहन्छु। एज अ ड्राइभिङ सिटमा म भए पनि that was a collective effort, त्यो कुरालाई म एक्नोलेज गर्न पनि चाहन्छु। र सम्झेर हेर्दा केही की हाइलाइट्सको रूपमा भन्नुपर्दा हामीले अस्ट्रेलियामा करिब 2 दशकको इतिहास बोकेर आउँदै गर्दा एनआरएनए यति ठुलो संस्था हुँदै गर्दा आफ्नै एउटा फिजिकल अफिस, एउटा कम्युनिटी स्पेस, त्यो पनि सिडनी जस्तो मेट्रोपोलिटनमा एक्वायर गऱ्यौँ एज अ पेड अफ प्रपर्टीको रूपमा, जहाँ सरकार तर्फबाट पनि एउटा ग्रान्ट आएको छ। एउटा ठुलो अचिभमेन्ट हो त्यो, हामी सबै अस्ट्रेलियामा रहेका हरेक स्टेटमा रहेका नेपालीहरूको लागि त्यो एउटा प्राउड अचिभमेन्टको रूपमा लिन्छु। र विगतको एक दशकदेखि बारम्बार एनआरएनए अस्ट्रेलियालाई डिजिआर इन्डोर्स च्यारिटी बनाउनुपर्छ भन्ने अभियान थियो र एनआरएनए अस्ट्रेलियाको कन्स्टिट्युसनमा भएका केही कन्स्ट्रेन्टहरूको कारणले त्यो सम्भव भएको थिएन, जसलाई एनआरएनए फाउन्डेसन 2019मा रजिस्टर गरेर त्यो अभियान चल्दै गर्दा हामी यही कार्यकालमा आएर विभिन्न लिगल एडमिनिस्ट्रेटिभ ह्यासलहरू गरेर फाउन्डेसन च्यारिटीमा इन्डोर्स भएको छ र त्यसको एक्जिक्युसन पर्फेक्टली चाहिँ अब जुलाई नयाँ कार्यकालबाट त्यो फाउन्डेसनको टिम रेडी भएको छ र त्यसले गर्नेछ। त्यो पनि एउटा सिग्निफिकेन्ट अचिभमेन्ट हो। अर्को लबिङ र एडभोकेसीको लेभलमा एनआरएनए अस्ट्रेलिया सधैँ सधैँभन्दा विशेष गरी मेन स्ट्रिम पोलिटिसियनहरू, चाहे त्यो फेडरल, स्टेट र लोकल पोलिटिसियन्सहरूको लेभलमा हामी चिनिएका छौँ। हामी not only Nepali community, यहाँको मल्टिकल्चरल फेब्रिकमा नै नेपाली कम्युनिटी क्लियरली एड्रेस भएको छ। त्यो एन्टी, त्यसपछि भिक्टोरिया, न्यू साउथ वेल्स होइन, क्विन्सल्यान्डका नेपाल फेस्टिभलमा प्रिमियर र चिफ मिनिस्टर्सहरूको प्रेजेन्स, उहाँहरूले गर्नुभएको एक्नोलेजमेन्ट, पार्लियामेन्टहरूमा भएको एक्नोलेजमेन्टले पनि त्यो कुरा क्लियरली देखाउँछ। त्यो एउटा सिग्निफिकेन्ट अचिभमेन्टको रूपमा लिएको छु। अरू इन टर्म्स अफ अरू मेजर प्रोजेक्ट्स अथवा फर्केर हेर्दै गर्दा 2023को भूकम्पपछि एनआरएनए अस्ट्रेलियाले immediate fund relief campaign run गर्यो। त्यो रिलिफ क्याम्पेनबाट उठ्दै गरेको फाइनान्स हामीले टेम्पोररीली सुदूरपश्चिममा जुन जाजरकोटमा हामीले रिलिफ बाँडे पनि as a proactive leadership, outside the bracket leadership, त्यति बेला हाम्रो लिडरसिप टिमले के गर्यो भने राहत पुगिसकेपछि अब बाँड्नुको औचित्य छैन, कुनै लङ टर्म कुरामा इन्भेस्ट गर्नुपर्छ यो फन्ड भनेर त्यो फन्ड इमिडिएटली त्यहीँ पज गरेर त्यसपछि सर्वे गरेर जहाँ गभर्मेन्टको पैसा पुगेको छैन एउटा ग्रामीण जाजरकोटको विद्यालय छानेर त्यो विद्यालयमा हामीले विद्यालय पुनर्निर्माण गऱ्यौँ र अस्ति मात्रै अप्रिलमा गएर नयाँ शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि हामीले त्यो एउटा विद्यालय पक्की भवन चाहिँ एनआरएनए अस्ट्रेलियाको नाममा, त्यो तपाईँ हामी सबैको एसेट हो, त्यो एनआरएनए अस्ट्रेलियाले लिड गर्यो होला तर अस्ट्रेलियामा रहेका नेपाली डायस्पोराले बनाएको हो, त्यो प्राउड इतिहास बोकेर त्यहाँ छ, त्यसलाई पनि म अहिले सम्झन चाहन्छु। त्यो बाहेक हिस्ट्रीमै पहिलोचोटि युथ कन्क्लेभ क्विन्स एडिलेडबाट सुरु भयो, त्यो भोलिको दिनमा कन्टिन्युटी हुन्छ भन्ने मेरो छ। युथ फ्रेटर्निटी, वुमेन फ्रेटर्निटी, त्यसै गरी विभिन्न स्टेट कोअर्डिनेसन काउन्सिल्सहरूले आफ्नो हिसाबले आफ्नो डेलिभरीहरू गरेका छन्। फ्रिन्ज लेभलमा धेरै कामहरू भएका छन्। त्यसैले फर्केर हेर्दा there are lot of proud moments.
भनेपछि एनआरएनए वास्तवमै अब चाहिँ कम्युनिटीको लागि केही गर्दैछ है भनेर ओपनली देखिने बेला चाहिँ भएको भयो, देखिरहेको छ
होइन, यो पहिल्यैदेखि पनि थियो कतिपय कुराहरू प्रचार प्रसारका कुरामा, डेलिभरी इम्प्लिमेन्टेसनको सवालमा र मेन स्ट्रिम कम्युनिटीसँग लिङ्कअप हुने सवालमा चाहिँ हामीले एउटा ठुलो फड्को मारेको पक्कै पनि हो।
धेरै कुरा इम्प्लिमेन्ट हुने कुराहरू। अब अन्तिम प्रश्न हो यो, त्यसपछि हामी इनमै जान्छौँ। जब जब अधिवेशन आउँछ होइन एनआरएनएको, त्यतिखेर नै केही न केही वाद विवाद, केही न केही किचलो, केही न केही खटपट होइन, यो भएन त्यो भएन, अब किन हुन्छ एउटा क्वेसन। र अनि जसले गर्छ कि उनीहरूलाई पद नै चाहेर गराइराखेको हो कि होइन, उनीहरूलाई चाहिँ यही हिलो पानीलाई धमिलो बनाउन इन्ट्रेस्ट लागेर?
यस्तो छ, हामी स्वभावत नै कस्तो भइसकेका छौँ भने यो एकदम दुःखद पक्ष पनि हो। तपाईँले कुनै पोजिटिभ न्युज दिनुभयो भने, इभन सोसियल मिडियामा हेर्नुभयो भने, आजकल त टिकटकको चलन छ, आउनुभयो भने तपाईँले बिरलै त्यसमा ध्यान दिएर हेर्नुहुन्छ, पढ्नुहुन्छ, अब्जर्भ गर्नुहुन्छ। र केही नेगेटिभ न्युज आयो भने तपाईँले त्यो खोतलेर हेर्नुहुन्छ, समय इन्भेस्ट गर्नुहुन्छ। हाम्रो ह्युमन साइकोलोजीले नै त्यसरी ट्रेन भइसकेको छ, which is very एकदम दुःखद पक्ष हो त्यो। विशेष गरी सामाजिक संस्थाहरू, यस्ता किसिमका सामाजिक संस्थाहरूमा तपाईँलाई सहज हुन्छ। तपाईँले जस्तै म एउटा टियर 1 कम्पनीमा कुनै व्यवस्थापकीय भूमिकामा छु, त्यहाँ कसैले के गर्यो भने, लाइन क्रस गर्यो भने, ट्र्याक बाहिर गयो भने त्यहाँ हायर एन्ड फायर हुन्छ, पर्फर्मेन्स म्यानेजमेन्ट हुन्छ होइन, त्यहाँ एउटा डिसिप्लिनमा राखिएको हुन्छ होइन। तर यस्ता खाले सामाजिक संस्थामा तपाईँलाई अलिकति छुट हुन्छ। तपाईँले कसैले केही भनी गर्यो भने भए पनि तपाईँले गएर तैँले किन गरिस् गरिनस् भन्न सक्ने सहजताहरू, त्यो एउटा कम्फर्ट जोन हुन्छ। र त्यसलाई चाहिँ मान्छेले कहिलेकाहीँ दुरुपयोग गरेको पनि म मान्छु। तपाईँ देख्नुहुन्छ सामाजिक सञ्जालमा नकारात्मक कुराहरू स्प्रेड गर्ने, नेगेटिभिटी ल्याउने, तर नेतृत्वको जिम्मेवारी भनेको चाहिँ ती सबै कुरालाई एब्जर्ब गर्ने हो, रियाक्ट गर्ने होइन। चाहिने कुरालाई राइट फोरमबाट रेस्पोन्स गर्ने हो। जस्तै मैले केही कुराहरू तपाईँको च्यानलबाट रेस्पोन्स गर्छु, केही कुरा रेस्पोन्स गर्नु पर्ने म प्रेस रिलिज निकाल्छु। सामाजिक सञ्जालको कमेन्ट र स्ट्याटसमा आएको सबै कुरा लेख्दै हिँडेँ भने नेतृत्वले गर्ने त्यो होइन। मैले देखेको चाहिँ तपाईँले मलाई अथवा मेरो नेतृत्वमा रहेको कार्य समितिलाई कुनै कुरा इमेल गर्नुहोस्, त्यसको रेस्पोन्स हामी गर्छौँ। तपाईँहरूलाई केही क्वेसन छ त्यसको आधिकारिक रूपमा तपाईँले मलाई कल गर्न सक्नुहुन्छ, म हरेक कल रेस्पोन्स गर्छु। छुट्याएँ भने पनि भोलिपल्ट कल ब्याक गर्छु, मेसेज रेस्पोन्स गर्छु, त्यो आधिकारिक च्यानल। तर सामाजिक सञ्जालमा टक्सिसिटी फैलाउने, भ्रम फैलाउने अथवा मिसइन्फर्मेसन गर्ने हिसाबले आएका इन्फर्मेसनहरू एटलिस्ट मेरो पुस्ताले चाहिँ इन्टरटेन गर्दैन होइन। त्यो कुरा मैले अहिले तपाईँलाई भन्न चाहेँ। र एनआरएनएको सवालमा किन हुन्छ भन्दाखेरि एनआरएनएको नेतृत्व चयनमा इलेक्सन हुन्छ र त्यो इलेक्सन फियर्स हुन्छ। र इलेक्सनको म आफै पनि सङ्गठन राजनीति एकदम ठुलो ब्याकग्राउन्ड लिएर आएको होइन। मैले भने म एकदम यङ एजमा अस्ट्रेलियामा त्यो पनि आउँदै गर्दा टिपिकल कर्पोरेट वर्ल्डबाट आउँदै गर्दा यी सबै कुराहरू मेरो लागि नयाँ कुराहरू। यद्यपि यो 6-8 वर्षको दौरानमा धेरै कुरा सिक्ने, बुझ्ने र आफूलाई रेजिलिएन्ट बनाउने अवसर मिले र यसको लागि म एनआरएनप्रति अनुग्रहित पनि छु। त्यसमा मैले देखेको के हो भने इलेक्सन हारिसकेपछि अथवा इलेक्सनमा हार्ने शब्द पनि युज गरिनँ, जो उपविजेता हुन्छन् अथवा भइसकेपछि चाहिँ त्यो इगो हर्ट हुँदो रहेछ मान्छेलाई र त्यसले अविच्छिन्न रूपमा जितेर आउने टिमलाई दुःख दिने, राम्रो गरे पनि नराम्रो गर्यो भन्ने त्यो एउटा व्यापक मानसिकता छ। र त्यो नेपालमा मात्रै होइन कि साउथ एसियन कल्चर नै रहेछ। तपाईँले जस्तै बङ्गलादेश, इन्डिया जस्ता कन्ट्रीहरूमा पनि यस्ता किसिमका ट्रेन्डहरू देखिने, त्यो चाहिँ क्यारिड त्यो आएको कुरा काहीँ न काहीँ यहाँ देखिन्छ। र अहिले तपाईँले देख्नुभएका यी सबै वाद विवादका कुराहरू काहीँ न काहीँ आफ्नो कुण्ठा, आफूले चाहेको कुरा नभएर, आफू पदमा पुग्न नसकेर गरिएका अभिव्यक्तिहरू हुन्। त्यो निकै नै दुःखद छ र ती अभिव्यक्तिहरू फेरि सम्पूर्ण जो जनमानसहरूले पनि बुझ्नु भएको छ। तपाईँले देख्नुहुन्छ कहिलेकाहीँ 79जनालाई ट्याग गरेर स्ट्याटस लेखेर गाली गरिरहेको हुन्छ, 3टा लाइक आइरहेको हुन्छ भन्ने कुरा त्यो उहाँलाई कम्युनिटी आफैले पनि हेरेर रेस्पोन्स गरेर एक लेभलमा उहाँहरू आफैलाई इभ्यालुएट गरेको, त्यो उहाँहरू आफैले बुझ्नुपर्ने कुरा पनि हो।
एक्सेप्ट नगरेको जस्तो। अब अन्त्यमा मैले कुरा राख्न छुटाएको अथवा होइन यो कुरा राखिदिएको भए म अझै अझै क्लियर गर्न सक्थेँ भन्ने कुराहरू अथवा डार्विनमा रहनुभएको डायस्पोरालाई केही छ भन्न भने होइन, र ओभरअल जति पनि नेपालमा हुनुभएका, अस्ट्रेलियाभरि रहनुभएका नेपाली डायस्पोरालाई केही भन्नु छ, मैले छुटाएको केही कुरा छ सोध्न भने हजुरले राख्न सक्नुहुन्छ एन्ड अफ the programme.
होइन, हामी धेरै पारिवारिक, व्यक्तिगत, त्यसै गरी अलिकति साङ्गठनिक कुराहरू गऱ्यौँ होइन। समग्रमा अवसरको लागि धेरै धेरै धन्यवाद सबिनजी अनि तपाईँको कार्यक्रममा। अहिलेको सवालमा चाहिँ मैले विशेष गरी अस्ट्रेलियामा रहनुभएको नेपाली डायस्पोरालाई, हामी one of the most progressive diaspora हो। हाम्रो एउटा गौरव यो 2 दशक अथवा हुन त अस्ट्रेलियामा नेपाली आएको लगभग 5 दशक भयो, तर विगतको 2 दशकलाई चाहिँ म भन्न चाहन्छु हाम्रो जुन एउटा यहाँको मेन स्ट्रिम कम्युनिटीसँगको हाम्रो आफ्नै किसिमको एउटा छवि बनेको छ, यस्ता किसिमका विवादले यसलाई क्षयीकरण गर्छ। हामी सबैको रेस्पोन्सिबिलिटी भनेको चाहिँ एज अ कम्युनिटी हामी स्ट्रङ्गर बन्ने हो र त्यो स्ट्रेन्थ लिएर यहाँको डिफ्रेन्ट एजेन्सिजहरूसँग लबिङ एडभोकेसी गरेर यही कम्युनिटीमा भ्यालु एड गर्ने हो।
न कि हामीले एकले अर्काको खुट्टा तानेर एकले अर्कालाई कमजोर बनाउने हो। डिफ्रेन्सेसहरूलाई बन्द कोठामा राखेर रिजोल्युसन निकाल्ने हो। त्यसैले सम्पूर्ण अस्ट्रेलियामा रहनुभएका नेपालीहरूलाई यो नेपाली डायस्पोराको अभियानमा एनआरएनए अस्ट्रेलियाको भूमिका एकदमै महत्त्वपूर्ण छ। एनआरएनए अस्ट्रेलियामा तमाम विकृतिहरू होलान्, त्यसलाई हामी सबैले मिलेर भोलिको दिनमा सुधार्दै लाने हो। यो त अनगोइङ प्रोसेस हो, तर तपाईँहरू सबै जो सदस्य बनिसक्नु भएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जो सदस्य बन्न बाँकी हुनुहुन्छ, इलिजिबल हुनुहुन्छ, भोलि 15 जुन डेडलाइन छ, यो संस्थाको सदस्य बन्नुहोस्, यसमा इन्भल्भ हुनुहोस्। तपाईँहरूलाई भोटिङ राइट मात्रै होइन, यसले तपाईँलाई संस्थाभित्र बसेर काम गर्ने अवसर पनि दिन्छ। एनआरएनए अस्ट्रेलिया बलियो भयो भने तपाईँहरूले आफूलाई पनि यो अस्ट्रेलियाको डायस्पोरा कम्युनिटीभित्र आफूलाई बलियो महसुस गर्नुहुन्छ र भोलिको दिनमा हामीले अझ बढी काम राम्रोसँग गर्न सक्छौँ। यहाँहरू सम्पूर्णलाई एनआरएनए अस्ट्रेलियाको सदस्य बनिदिनु हुन आग्रह गर्दै यो अवसरको लागि धन्यवाद दिँदै Thank you.
Thank you so much sir.